आफूलाई सम्हालेर बोल।
जेठानी भए पनि जे होस्।
एकछिन कन्ट्रोल गरेर भन।
मेरो जेठानी हुनुहुन्छ, मेरो जेठानीले अपराध गर्नुभयो। अब के भन्ने, हामी के गरौँ, घटिसक्यो घटना। हामी उहाँ माथि थियौँ। एक्कासी राति 1 बजे फोन गयो यहाँबाट, सासु आमाले फोन गर्नुभयो। फोन गरेर ए माइला बुहारी, माइला छोरा बुहारी, यहाँ त तेरो भाउजूलाई, तेरो उसलाई, दिदीलाई राखेको छैन, छैन, मारिसक्यो तेरो दाइ।
कि म त हेर्न सकिनँ, मैले हेरेको पनि छैन अहिलेसम्म पनि।
हेर्नुहोस् त।
किन्केको किन्कै तेरो हस्पिटल पठाएको छोरीलाई, अनि एउटा छोरी जापान छ, अनि छोरो दुबई छ।
स्वास्नीलाई मार्छु भन्ने हतियार लिएर हिँड्ने, अनि स्वास्नी भागेर कहिले खेतको आलीमा, कहिले कसो घर, कहिले कसो घर सुत्नुहुन्थ्यो। सासू हिजो पनि राम्रै मन्दिर गएर आउनु भएको, राम्रै खाना खाएर सुत्नु भएको। राति 1 बजे हामी पनि सबै निदा थियौँ। 1 बजे ढ्वाक ढ्वाक गरेर मासु काटे जस्तो आवाज आयो। पछि ढोका खोलेर हेर्दाखेरि ढोका पनि खोल्नु भएन। पछि यता झ्यालबाट झ्यालको पर्दा च्यातेर हेर्दाखेरि मम्मीलाई मारिसक्नु भएको थियो। पछि म आएर ढोका खोल्नु बुवा।
किन्केको किन्कै तेरो हस्पिटल पठाएको छोरीलाई, अनि एउटा छोरी जापान छ, अनि छोरो दुबई छ। बसेर बाहिर हुन्छ कि बाहिर? सक्नुहुन्छ आउन, किन सक्नुहुन्न? मजाले आउनु सक्नुहुन्छ सबै।
नमस्कार सबैजनालाई नमस्कार। यो घटना चाहिँ आइतबार बिहान करिब राति 1 बजेर 42 मिनटतिरको घटना हो। यो चाहिँ सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 13 करेखोला भन्ने ठाउँमा चाहिँ आफ्नै श्रीमानले श्रीमतीको चिरपट दाउराले टाउकोमा हानेर चाहिँ हत्या गरेको घटना जुन बिहान आएपछि चाहिँ हामी बिहान त्यहाँ मिडिया साथीहरूसँगै हामी त्यो ठाउँमा पुगेका थियौँ र त्यो ठाउँमा गएर दृश्य हेर्दाखेरि चाहिँ 42 वर्षीय श्रीमान जसको नाम थियो, उहाँको नाम चाहिँ थियो दानसिंह ठाडा मगर र श्रीमतीको नाम चाहिँ 41 वर्षीय श्रीमती रबिना थापा मगर थिइन्। र उहाँले चाहिँ के कारण र किन हत्या गर्नुभयो भन्ने कुरा चाहिँ प्रष्ट खुल्न सकेन र हामी जाँदासम्म चाहिँ प्रहरीले उहाँलाई नियन्त्रणमा लिइसकेको थियो। उहाँले चाहिँ राति 1 बजेर 42 मिनटमा उहाँको हत्या गरेर चाहिँ आफैले प्रहरीलाई फोन गरेर मैले श्रीमतीको हत्या गरेँ, मलाई पक्राउ गर्न आउनुहोस् भनेर चाहिँ उहाँले आफै प्रहरीलाई खबर गर्नुभएको कुराहरू पनि आएको थियो। र उहाँले चाहिँ प्रहरीको नम्बर नभएपछि उहाँकै वडा अध्यक्षलाई चाहिँ फोन गरेर चाहिँ उहाँले आफैले नम्बर मागेर त्यसरी चाहिँ उहाँको नम्बर मागेर प्रहरीलाई फोन गरेर श्रीमतीको हत्या गरिसकेपछि नभागिकन घरमै बसेर चाहिँ प्रहरी आएपछि उनी आफै प्रहरीको नियन्त्रणमा गएका थिए। र उनी चाहिँ नेपाल आर्मीका पेन्सिङ रिटायर्ड भएर केही 6-7 वर्षदेखि पेन्सिङ रिटायर्ड भएर चाहिँ बसिरहेका थिए भन्ने कुरा पनि सुन्नेमा आएको थियो। जुन यो भिडियो हेर्न सक्नुहुन्छ, उहाँको आमाको बयान पनि यस्तो थियो।
बुहारीको हत्या गर्नुभयो होइन, अब यो विषयमा के भन्न चाहनुहुन्छ? अब जुन अब तपाईँको छोरा बुहारीको पहिलाको सम्बन्ध कस्तो थियो, बेला बेलामा झगडा परिरहेको थियो कि?
सही सही ट्याक्कै बोल्नु पर्यो, कति आयो।
दिमागले काम गर्थिनँ बाबु, दिमागले काम गर्थिनँ। अनि त्यस्तै हुँदै गर्दै गर्दै झगडा सगडा केही पनि भएको होइन। राम्रै राम्रै सुतेका हौँ हामी, विश्वासी हो। प्रार्थना गऱ्यौँ, सबै बसेर प्रार्थना गऱ्यौँ, सुत भने मण्डली गएँ, दिउँसो मण्डली गएर आएँ। त्यहाँबाट बेलुका सबेरै आएँ, त्यहाँ बसेँ, त्यहाँबाट खानासाना बनाएँ, बुहारी खाएँ, त्यहाँबाट प्रार्थना गऱ्यौँ, बस्यौँ। त्यहाँ प्रार्थना गरेपछि खाटमा सुत्न मान्नु भएन, भुइँमा सुत्न भनेछ भन्यो। त्यहाँबाट बड्डोले भन्नुभयो, मोबाइल लगाए भड्डी मलाई निद लागेन भन्नुभयो। बड्डो हिजो आउनु भएको, मलाई आज अस्पताल लानु भनेर बड्डो माथिबाट आउनुभयो। मोबाइल लाएर दिएँ, गीत लगाइदिएँ, हेर्नुभयो। त्यहाँबाट 12 बजे रहेछ, मैले मोबाइल राखौँ, अब निद लागेन भने मोबाइल राख्यौँ, सुत्यौँ, बाटाभुटो सुत्यौँ, निदाएछ। राति त पिलिङ्ग बिउजे, भुक भुक गरेको सुने, पिलिङ्ग बिउजे।
के गरेछ र सधैँ दिमागले काम नगर्ने के गर्यो यसले आज भित्तामा हानेछ कि भनेर आएँ। आएर भित्ता ढोका घचघच्याएँ, ढोका घचघच्याउँछु उघार्दैन, जेठी भन्छु बोल्दैन, जेठा भन्छु बोल्दैन। उसले एक हानेको छ हानेको छ। बुहारी अब लास्टै भइसकेको रहेछ। म आउँदा त्यहाँ बल्ल बल्ल मेरो बालो लट्ठी टेकेर घुँडा दुख्छ हिँड्न नसक्ने, यहाँबाट झरे बल्ल बल्ल घर पछाडि गएर करङसम्म गएर उक्लेर त्यो झ्यालको च्यातेँ, च्यातेर जालीमा यस्तै गरेर लट्ठीले हानेर हान्दाखेरि बल्ल ढोका खोल्यो। ढोका खोल्यो, त्यहाँबाट घुमेर फेरि आएँ, लट्ठी टेक्दै आएर भित्र हेर्छु भन्दा हेरेँ मामको नाइ गिटिक गिटिक गरेको। कान्छा छोरालाई फोन गरेँ, सधैँ त्यस्तै खाएर दिमाग बिग्रियो भने त्यस्तै त्यो दिमाग बिग्रिने त्यसको के भयो के भयो खायो भने त्यस्तै हुने। कान्छा छोरालाई फोन हाने, त्यसले सधैँ दाइले झ्याउ गर्छन् भनेर त्यसले फोनै उठाइन। त्यहाँबाट नातिनीलाई फोन हाने, माइला छोरालाई फोन हाने, माइला छोराले उठाइन। पछि माइली बुहारीलाई हाने, माइली बुहारीले उठाएर बल्ल सबै यताउता भयो।
र उनी चाहिँ जाँडरक्सी खाने र जाँडरक्सी खाएपछि चाहिँ घरमा एकदमै हल्ला गर्ने र श्रीमतीलाई बुहारीलाई चाहिँ घरमा अनैतिक उहाँले चाहिँ आरोप लगाउने, जस्तै तैँले को केटासँग भेटिस्, को केटासँग गइस् टाइपका कुराहरू गर्ने कुराहरू पनि आएको थियो।
मृतक को को पर्नुहुन्छ?
बुहारी।
बुहारी है।
हजुर,
अनि उहाँको पहिलाको पारिवारिक अवस्था कस्तो थियो अनि कस्तो थियो उहाँको विषयमा भन्नु न।
पहिलेदेखि त्यस्तै खाने, स्वास्नीलाई मार्छु भन्ने हतियार लिएर हिँड्ने, अनि स्वास्नी भागेर कहिले खेतको आलीमा, कहिले कसो गर कहिले कसो गर सुत्नुहुन्थ्यो। सासू हिजो पनि राम्रै मन्दिर गएर आउनु भएको, राम्रै खाना खाएर सुत्नु भएको।
नरोएर मजाले भन अहिले पछि होला।
राति 1 बजे हामी पनि सबै निदा थियौँ। 1 बजे ढ्वाक ढ्वाक गरेर मासु काटे जस्तो आवाज आयो। पछि ढोका खोलेर हेर्दाखेरि ढोका पनि खोल्नु भएन। पछि यता झ्यालबाट झ्यालको पर्दा च्यातेर हेर्दाखेरि मम्मीलाई मारिसक्नु भएको थियो। पछि म आएर ढोका खोल्नु बुवा भनेर 2-3 लात्ती हाने भने बल्ल खोल्नु भयो ढोका। खुकुरी लिएर आउनु भएको थियो बाहिर, म भागेँ। यता आए बजेहरूसम्म पनि मम्मीले मारिसक्नु भएर
हिजो पनि सत्य बोल्नुपर्छ, बोल्नुपर्छ, कति पनि नरोनु।
खुकुरी पनि थियो हातमा, दाबले हान्नु भएको थियो है।
दाब।
उहाँको छोराछोरी कतिजना छन्?
4जना, एउटा छोरा 3टा छोरी।
ए कहाँ कहाँ हुनुहुन्छ?
जेठी छोरी जापान, अनि छोरा दुबई, एउटा छोरी उहाँ बिरामी भएर माथि मेडिकल लगाउनु भएको, एउटा छोरी दैलेखबाट आउँदै हुनुहुन्छ, कान्छी छोरी।
ए अनि उहाँले चाहिँ पहिला के काम गर्नुहुन्थ्यो?
उहाँले के गर्नुहुन्थ्यो पहिला ससुरा?
Army, Nepal army,
कति भयो रिटायर भयो?
नेपाल आर्मी हुनुहुन्थ्यो है।
पेन्सन रिटायर भएर बस्नु भएको।
कति वर्ष?
ए कति वर्ष भयो उहाँले जागिर छोडेको?
जागिर छोडेको त 4-5 वर्ष भयो होला।
यति मात्र होइन, त्यो ठाउँमा हामीले घटना दृश्य सबै निहाल्दाखेरि चाहिँ गाउँमा त्यस्तो खालको कुनै पनि क्रियाकलाप चाहिँ उहाँले पहिला गर्ने, त्यस्तो खालको मानसिक गुमाएको त्यस्तो टाइपको पनि भएको पनि देखिएन। र उहाँले चाहिँ पहिले चाहिँ मदिरा खाएपछि चाहिँ एकदम मदिरा नखाँदा चाहिँ एकदम राम्रो स्वभावको र मदिरा पिसकेपछि चाहिँ अलिकति घरमा नराम्रो गर्ने र हामीले उहाँ सबैलाई सोध्यौँ र उहाँको प्रत्यक्षदर्शीदेखि लिएर उहाँको आमा बुहारी र उहाँको भाइ बुहारी जो घटना घटाउने व्यक्ति हुनुहुन्छ उहाँको आफन्तलाई सोद्धाखेरि चाहिँ उहाँले के भन्नुभएको छ भने सामान्य बेलुका खाना खाँदा सामान्य झगडा पनि थिएन, तर राति एकैचोटि श्रीमान श्रीमती बिच के झगडा भएको थियो र उहाँले चाहिँ दाउराले श्रीमतीको टाउकोमा हानेर श्रीमतीलाई चाहिँ त्यसरी हत्या गरेको हामीले चाहिँ उहाँको हत्या गरेको कोठाभित्रको दृश्य पनि हेर्न सकिन्छ। यो कोठाभित्रको दृश्य हो र त्यहाँ चाहिँ प्रहरीले नियन्त्रणमा लास पनि उठाइसकेको अवस्था थियो र त्यहाँ मिडिया साथीहरू आउँदै हुनुहुन्थ्यो र हरेक प्रहरी साथीहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ सबै कुराहरू गरिसक्नु भएको थियो। बिहान हामी जाँदासम्म राति घटेको घटना थियो र बिहानसम्म सबै लासहरू उठाउने सबै काम भइसकेको थियो। र यसरी आखिर कहिलेसम्म न घरमा आफ्नै घरमा श्रीमानसँग श्रीमती सेफ छैनन् भने यो घटनाले चाहिँ यो यस्तो घटना धेरै घटेका छन्। हिजो बिहान मात्रै सुर्खेतको मङ्गलगढी चोकमा एकजना व्यक्तिमाथि खुकुरी प्रहार भएको थियो। त्यो घटना घट्न नपाउँदै त्यही राति चाहिँ यसरी श्रीमानले आफ्नै श्रीमतीको हत्या गरेका छन् र।
देउरानी हुनुहुन्छ, उहाँ देउरानीको बयान पनि सुन्नुहोस्।
घरको पुरानो घरको
हजुर, ल है त रेकर्ड सुन्नु है। हजुर चाहिँ को हुनुहुन्छ मृतकको?
म जेठानी हुनुहुन्छ मेरो, उहाँ म माइली देउरानी हो।
हजुर हजुर, ए तपाईँ देउरानी हो?
हजुर
ए अनि देउरानी आज अब यो घटना यस्तो घट्यो, अहिले हामी माझ हुनुहुन्न उहाँ।
हजुर हजुर,
उहाँ कस्तो खालको हुनुहुन्थ्यो दिदी?
राम्रै हुनुहुन्थ्यो उहाँ त, एकदम राम्रो हुनुहुन्थ्यो मान्छे त, त्यस्तो केही नराम्रो हुनुहुन्थेन, राम्रै थियो पहिल्यैदेखि।
ड्युटी हो,
हामी धेरै वर्ष हामी सँगै बस्यौँ, 19-20 वर्ष हामी सँगै बसेको जान परिवार हो।
देउता हो,
20 वर्ष सँगै बस्यौँ, 20 वर्ष सँगै बसेर पोहोर भर्खरै घर हालेर यो नयाँ घर बनाएर छुट्टिनु भएको। हामी भर्खर छुट्टेको 1 वर्ष भएको छ।
ए भनेपछि 20-21 वर्ष सँगै बस्नुभयो एउटै घरमा।
19-20 वर्ष हामी सँगै बस्यौँ, एउटै घरमा बस्यौँ हामी सबै जान परिवार भएर, दिदी जेठाजु देवरहरू सबै हामी एउटै घरमा बस्यौँ। अहिले यो पोहोर यो घर बनाएर अनि पोहोर छुट्टिनु भएको हो, भर्खरै हामी छुट्टिएको 1 वर्ष भएको, धेरै भएको छैन। उहाँ राम्रै हुनुहुन्छ, त्यस्तो नराम्रो मान्छे हुनुहुन्न, कहिल्यै पनि
देउता हो आइमै लक्ष्मी हो,
नराम्रो गरेको केही पनि उ भएन,
देउता जस्तो हुनुहुन्थ्यो अरे।
देउता जस्तो हो, लाठी सुटी एकदम ज्ञानी हो, देउरानी हो।
आएन, राम्रै हुनुहुन्थ्यो। हामीसँग एकदम मिल्ने, हामी देउरानी जेठानी हो।
कसैलाई सम्हाल सम्हाल सम्हाल, बोल बोल, सम्हाल सम्हाल सम्हाल, आफूलाई सम्हालेर बोल बोल बोल।
तपाईँको सँगै साथी, सँगै साथी, सँगै साथ पनि हिँड्नुभयो है।
मेरो
सँगै जेठानी भए पनि जे होस्।
एकछिन कन्ट्रोल गरेर भन।
जेठानी हुनुहुन्छ, मेरो जेठाजीले अपराध गर्नुभयो। अब के भन्ने हामी, के गरौँ, घटिसक्यो घटना। हामी उहाँ माथि थियौँ। एक्कासी राति 1 बजे फोन गयो यहाँबाट, सासु आमाले फोन गर्नुभयो। फोन गरेर ए माइला बुहारी, माइला छोरा बुहारी, यहाँ त तेरो भाउजूलाई तेरो उसलाई दिदीलाई राखेको छैन, छैन मारिसक्यो तेरो दाइले, छिटो आइज भनेर फोन गर्नुभयो सासूले। फोन गरेपछि अब हामी के गरौँ, यो रातिमा साधन केही पनि छैन भनेर हामी त्यहाँ आउने गाउँघरको साथीहरूलाई फोन गऱ्यौँ, छिमेकीहरूलाई फोन गर्दाखेरि अब कसैको बाइकमा के ऊ छैन, हावा के छैन भन्न लाग्यो। त्यसपछि त्यस्तै गर्दा गर्दा त्यहाँ आउने गाउँको छिमेकीहरूलाई बटुल्दा बटुल्दै 2-3 बज्यो। 3 बजिसकेपछि त्यहाँबाट आफू हिँड्नुभयो, गाउँको मान्छेहरू लिएर 10-12 जना लिएर आफू आउनुभयो यहाँ।
कन्ट्रोल
बिहान राति नै आइपुग्नु भयो। अनि म बिहान फेरि 4 बजे घरबाट हिँडेर म यहाँ 5 बजे फेरि आइपुगेँ अटोमा।
जस्तो तपाईँ आउने बेला तपाईँको जेठानी दिदीको अवस्था कस्तो थियो?
म आउँदा त अब मलाई पहिला देखाउनु भएन, मैले हेर्छु भनेको थिएँ, मलाई हेर्न दिनु भएन। अनि मैले पछि एकैछिन हेरेँ, अनुहार एकैछिन हेरेपछि लास्टमा अघि लाने निकाल्ने बेलामा मैले हेरेँ। अवस्था त अब त्यो मृत्यु पुरै मरिसकेको अवस्था थियो। पहिले राति नै अब त्यो 1 बजे नै मैले राम्रोसित हेर्न त सकिनँ, तर यो आँखा यस्तो आँखामा चोट लाग्यो, यस्तो चन्नीमा, चन्नीमा
कहाँ कहाँ चोट लागेको थियो सायद? चल्ने साइडमा
टाउकोमा कालो नै हानेर मारेको कालो नै।
आँखा पनि पुरै गिदी निस्कियो जस्तो छ। मैले राम्रोसित हेर्न सकिनँ, सेतै गिदी पनि निस्कियो क्या।
ए पुरै।
अनि छातीमा पनि चोट लागेछ भने छाती मलाई खोलेर हेर्न दिनु भएन।
ए त्यसो
अनि मैले त्यही मुख मात्रै हेरेँ, एकैछिन झुर्लुको मुख मात्रै हेरेर म निस्केँ।
अचम्मै राम्रो ज्ञानी बुहारी हो कि, ज्ञानी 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 देउता जस्तो बुहारी हो।
जुन हत्यारा छन् नि दानसिंह, उनी कस्ता मान्छे थिए पहिलेबाट? अब तपाईँ त सँगै बसेको पनि त्यत्रो 20-21 वर्ष बस्नुभयो,
पहिला त अब उहाँ जाँड रक्सी नखाँदा त एकदम राम्रो हुनुहुन्छ, एकदम राम्रो मान्छे, शीतलो मान्छे हो कि। जाँड रक्सी नखाँदाखेरि राम्रो मान्छे, त्यही जाँड रक्सी खानुभयो भने अलि नराम्रो हुनुहुन्थ्यो, सोचाइ नराम्रो त्यो। तर त्यो दिमाग खै त्यो केहीले अब बनाइदिएको हालिदिएको हो कि केही।
र यो चाहिँ मृतकको बुहारी, जो उहाँको आफ्नै बुहारी हुनुहुन्छ, जो घरमा हुनुहुन्थ्यो, उहाँको बयान पनि सुन्नुहोस्। उहाँको
त्यो तपाईँलाई पनि यो घरमा सिक्रेट छ त?
छैन। आएपछि त हामीलाई पनि आफ्नो जुन भन्नेलाई प्रार्थना त त्यस्तो गर्नुभयो भने हामी
श्रीमतीलाई त मारे होइन,
मारे हो,
अर्काको छोरी
अब अरू कसैको ज्यान लिन त पछि पर्दैनन्।
पर्दैन पर्दैन, त्यसो सानो बुढी जस्तो हो।
बेलुकी खाना खाँदा केही त्यस्तो झगडा जस्तो केही?
नाइ नाइ त्यस्तो केही भएको छैन। क्रिस्चियन हुनुहुन्छ, माथि मन्दिर गएर राम्रैसँग आउनुभयो, आँप ल्याउनु भएको थियो, सागहरू ल्याउनु भएको थियो, खानुभयो, राम्रै खाना खाएर प्रार्थना सार्थना गरेर राम्रै सुत्नु भएको मान्छे हो।
ए अनि जस्तो तपाईँलाई तपाईँहरू अथवा अन्य घर परिवारलाई कस्तो व्यवहार गर्नुहुन्थ्यो?
कस्तो अब रक्सी खाने, खाँदाखेरि यस्तै निस्केर जा भन्ने, मारिदिन्छु भन्ने, त्यस्तै त्यस्तै थियो पहिलेदेखि बानी।
कसलाई, तपाईँलाई कि सासूलाई?
सासूलाई पनि हामीलाई पनि कराएपछि जसलाई पनि, आमालाई पनि,
ए भनेपछि तपाईँहरूलाई पनि घरबाट निक्ली त्यस्तो शब्दहरू प्रयोग गर्नुहुन्थ्यो।
बुहारीलाई आमालाई जसलाई पनि त्यो भन्नुहुन्थ्यो। लाग्दाखेरि नलाग्दाखेरि चाहिँ भित्रबाट बाहिर निस्किनुहुन्थेन, खाएपछि चाहिँ अनि जा निस्केर गइहाल, मारिदिन्छु काटिदिन्छु, को केटा मान्छे आहा यस्तो उस्तो सब भन्नुहुन्थ्यो, नराम्रो
हजुर,
पसिना।
आरोपहरू लगाउनुहुन्थ्यो
अनि जसरी अब त्यो शव उठिसकेपछि सबभन्दा पहिला खबर कसलाई गर्नुभयो?
अङ्कलहरूलाई, बुवाको भाइहरूलाई।
अङ्कललाई भन्नुभयो।
उहाँले चाहिँ आफैले फोन गरेर पुलिसलाई बोलाउनु भएको राति।
खै होला, हामीले मोबाइल त हामी चाहिँ रुने ठिकै भयौँ, आफैले बोलाउनु भएको होला।
आफैले बोलाएको,
अनि नभएकै नभएको भन्नुभयो बुवा बाजेले, भाग्दैन म भाग्दैन, म यहीँ बस्छु भन्नुभएको थियो कि आफैले बोलाउनु भएको होला, मैले चाहिँ थाहा पाएन बोलाएको।
के भन्नुहुन्छ त अब?
के भन्ने, कडाभन्दा कडा अनि कारबाही होस्, अनि छोराले चाहिँ जन्म कैद नै राख्ने अनि ननिकाल्ने भन्नुभयो छोराछोरीहरूले।
रबिनाका कति छोराछोरी थिए?
एउटा छोरी एउटा छोरा, तिनवटा छोरी, चार भाइ।
चारजना। अहिले कहाँ हुनुहुन्छ उहाँहरू?
जेठी छोरी जापान, छोरा दुबई, एउटा छोरी यहाँ बिरामी भएर माथि मेडिकल लग्नु भएको, एउटा छोरी दैलेखबाट भर्खर आउनु भएको कान्छी छोरी।
बिमारी पनि छोरीको बिहा नै रोल्लाले हस्पिटल।
तपाईँहरू घरमा को को हुनुहुन्थ्यो जुन घटना घट्ने बेला?
म बाजे बजै, बुवा मम्मी, नानी मेरो छोरी सानो
उहाँका छोराछोरी कोही हुनुहुन्थेन?
नै हुनुहुन्थेन, सबैको बिहा भइसकेको।
सबै बिहा भइसकेको आनन्द।
सबैको बिहा भएर आफ्नो आफ्नो घरमा हुनुहुन्छ।
हजुर,
कति वर्षको हुनुहुन्थ्यो सासू
42 वर्ष हुनुहुन्थ्यो, 42 43 त्यस्तै हुनुहुन्थ्यो होला।
42 वर्ष होला।
42 वर्ष, 41 वर्ष, एक वर्ष जेठो हुनुहुन्छ मम्मी।
अनि ससुरा? ए त्यसो भए ल हजुरको।
यस्तो घटना चाहिँ दिन प्रतिदिन गाउँघरमा या सहर बजारमा हरेक ठाउँमा घटिरहेको छ। यस्तो घटना घट्नुको मेन कारण चाहिँ तपाईँलाई के लाग्छ? मलाई लाग्छ बेरोजगारी, फ्रस्ट्रेसन, दारू, यो कुराहरूले चाहिँ यस्तो घटना दिनदिनै हाम्रो गाउँ समाजमा घटिरहेको छ जस्तो लाग्छ। यसलाई कम गर्न चाहिँ अब कसरी हुन्छ कम गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ।